गुड मर्निङ गाइज, म चाहिँ आज रोल्पालिङ जाने हो। रोल्पालिङ जानको लागि तयार छ है, सबै कुराहरू तयार छ। तातो पानी खाएछु।
दुईटा माइक्रो स्वयम्भूकै।
ल है, हो के हो त्यस्तो यार, निदाएछ क्या हो?
बिचको गाडीमा गएको थियो।
हजुर।
बिचको गाडी चाहिँ ठिक्क मात्र भयो होइन, हामी चाहिँ बिहोस जस्तै भयो एकछिन चाहिँ केटाहरू चाहिँ
हजुर। के
खतरै गरेर बनाइँदैन बनाइँदैन केटाहरू छ।
आयो के आयो भने साह्रै छ सबै ट्याक्सीहरू।
सबै साह्रो छ। कहाँ लगेको चौकी त भइहाल्छ।
ल
चाँडोमा हान्नु त माइक्रो दुइटा ट्याक्सी त्यो त्यही हो कारहरू ट्याक्सीहरू।
कहाँ अरे कुरा हानेको?
कहाँ भन्नु त, रोल्पालिङ।
रोल्पालिङ गुड गुड गुड। भाइ पनि हो?
म पनि सँगै हो।
हो यो नि त लाइन बनाएको त यार। हामीहरू चाहिँ सामान भराभर जाँदैछ है। बन्टो यहाँबाट
यो म्याट्रेसमा हालिदियो।
यो डोरीमा मेरो सिक्ने ब्याग छ त्यसमा।
ए तपाईँको यो?
अँ
ए
केही सामान छुटेन नि। एकछिन एकछिन।
यो एउटा भित्र हाल्नु।
ल लोड गर्दै हो हाम्रो सामान। धन्यवाद। टासी लाग्छ भन्नु।
टासी लाग्छ। पुग्ने
औला कि हाम्रो यहाँ सबैभन्दा सिनियरहरू के अरे कहाँ जाने हामी? हाम्रो छोट छोट टासी लाग्छ। हामी चाहिँ आजदेखि गौरीशङ्कर टासीलाप्चा रोल्पालिङ ट्रिपमा हिँडेको। यहाँ
साथीहरू
यति राम्रो टावर छ, भ्यू झर्ना कति राम्रो छ। छोरोल्पा लेक अनि टासीलाप्चा पासको बाटो छुट्टिन्छ। यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट यो चाहिँ सिमी गाउँ जाने बाटो, ग्याल्छे, सिमी गाउँ, सुमुर्चे, छेत हुँदै जाने हो। लाम्बगर चाहिँ यो उता माथिबाट जान्छ, सिङ्गटी तल भइहाल्यो, सिमी गाउँ उता। लाम्बगर चाहिँ यहाँबाट 8 किलोमिटर छ, 30 मिनट ड्राइभ। यहाँबाट जानुपर्छ। यहाँबाट आएको, अब चाहिँ यहाँबाट यसरी खुर्किलै खुर्किला भएर माथि सिमी गाउँतर्फ हामी जाँदैछौँ। ओ माने प्रेमी हो वज्रपाणी। म सिमी गाउँतर्फ जाँदैछु। बाटो चाहिँ यस्तो छ, यस्तो बाटो छ। पहिला चाहिँ यहाँ अलि अप्ठ्यारै थियो, अझ योभन्दा धेरै। अहिले चाहिँ यो बार लगाएर राम्रै बनाएको छ नि बाटो। यस्तो बाटो छ। हामी चाहिँ अब सिमी गाउँ आइपुग्यो भन्दा नि भयो नि त। सिमी गाउँ। सिमी गाउँ आयो है। लामबगर यता पर्छ, यो सिमी गाउँ है। सिमी गाउँ हो नि त यो। यसमा रहेछ गोरुलाई लाउने मोहर। ल, आजको चाहिँ ठ्याक्कै क्याम्प आएको कुरो छ होइन। क्याम्पिङ यही हो, टोइलेट बाथरुम तल। अच्छा, यो क्याम्पिङ प्लेस। हामी चाहिँ ठ्याक्कै सिमी गाउँमा आइपुगेका छौँ। हाम्रो रोल्पालिङको पहिलो दिन आजको यात्रा चाहिँ यहाँ समाप्त भएको छ। यो चाहिँ होटल हो। पहिला त सानो सानो। ल ल ल, नो प्रब्लम। अब यहाँ चाहिँ हामी के भन्छ टी हाउस जस्तो पनि आउन सक्ने रहेछ है, होइन त? दिदी रुम कतिवटा छ हाम्रो? थोरै थोरै भन्दा कतिजनासम्मलाई हुन्छ? ए ल, नेक्स्ट टाइम, ल नेक्स्ट टाइम चाहिँ हामी पनि टी हाउस चलाउनु सकिन्छ कि सकिँदैन भनेर भिडियो बनाउने हो क्या, भिडियो अनुसार गर्नु होइन भाइ। यो हो त्यो होटल पनि हो एउटै होइन त? त्यो फरक फरक। यहाँ चाहिँ दुईवटा होटल रहेछ। यो होटलको नाम चाहिँ मितिनी होटल। ल साथी हो, यहाँ तपाईँहरू रोल्पालिङ आउनुभयो भने यहाँ बसे नि हुन्छ। र त्यहाँ गौरी शङ्कर भ्यू पोइन्ट भन्ने रहेछ। यहाँ चाहिँ दुईवटा होटल छ, राम्रै छ। तर
साइड लाग्नु भने त।
ट्रेकिङ गर्दा जम्मा जम्मी एउटै सुनुवार मात्रै भेटेँ क्या मैले, आफ्नै सुनुवार। कि कसो?
सही हो, सही हो।
नाम चाहिँ के अरे?
नाम? भोजन।
भोजन राज सुनुवार।
हजुर।
घर कहाँ अरे?
रामेको छाप।
रामेको छाप। ल ठिक छ होइन त।
हजुर।
अझ हामी बस्ने चाहिँ यहाँ है, दोङाङ यो खोलाको छेउमा। यहाँ।
दोङाङ भनेर। यहाँ माथि चाहिँ गौरी शङ्कर छ। अनि यताहरू अब रोल्पालिङ चाहिँ भ्याली जाने ठ्याक्कै यहाँ। आज हाम्रो दोस्रो क्याम्प रोल्पालिङको लागि चाहिँ दोङाङ भन्ने हो। चाहिँ होटलहरू पनि रहेछ। पहिला यस्तो थिएन, अहिले चाहिँ टी हाउसहरू राम्रो चल्ने खालको होटलहरू रहेछ। खुसी लाग्यो। अनि दोङाङ। हेलो दिदी, नमस्कार। दोङाङ। दोङाङ लज राम्रो छ। आउँदैछ। भन्नु के छ त दोङाङको खबर?
दोङाङको खबर यस्तै छ।
पहिला जस्तो छ कि छैन र?
छैन, छ।
हो।
त्यो माथि गएर सोध्नु पर्छ, मैले बिर्सिहालेँ।
Yeah, very good, very good. यस्तो गर्नु न। अब नेक्स्ट क्याम्पको लागि जाँदैछौँ। लन्च भयो। प्रभु रक्षा गर्नुहोस्। देख्दै गरेको हिमालको नाम चाहिँ चेकीगो भन्छ है लोकल मान्छेहरूले। ल, हामी चाहिँ लगभग अब क्याम्पमा पुग्ने बेला भयो। लन्च खाएर क्याम्पमा जाँदैछौँ नि। टोली अगाडि हुँदैछ है त गाइस। यो चाहिँ याक गोठ, याकहरू राख्ने ठाउँ हो। यतापट्टि छ। घर पुरानो भएछ, अहिले मान्छे बस्नै छोडेछन्।
जमानाको त हिरो घर हो नि। अनि पाखा चाबी लगाएर सबै मान्छे काठमाडौँतिर होला अथवा विदेशतिर होला नि। यतापट्टि लामो ब्रिज छ, तर म चाहिँ सर्टकटको बाटो आएको। याकहरू चरिरहेको छन्। म चाहिँ अहिले लगभग बेदिङ पुग्न लागेँ। याकको बच्चा छ, काली याक। हेर्दा अलिक छुच्चो जस्तो छ है। कहिलेकाहीँ यिनीहरू एग्रेसिभ हुन्छ है, किनकि यिनीहरूकै बच्चा छ नि त अहिले। बच्चाको लागि ल कति एग्रेसिभ छ, डेन्जर हुन्छ त्यो समयमा, किनभने यिनीहरूको बच्चा छ अहिले। उनीहरूले आफ्नो सेफ्टीको लागि, आफ्नो बच्चाको सेफ्टीको लागि एकदम एग्रेसिभ हुन्छ यिनीहरू। बच्चाहरू चाहिँ। बेदिङ गाउँ छिर्ने इन्ट्रान्स गेट, माथि गौरीशङ्कर हिमालको रेन्जहरू। हामी चाहिँ आज तलबाट आयो, यहाँ तलबाट। हेलो नमस्ते बेदिङ। हामी चाहिँ अहिले बेदिङ गाउँ आइपुगेका छौँ। Historical name of the Beding. Hello दिदी नमस्कार। यो चाहिँ बेदिङ हो, रमाइलो छ, अति नै रमाइलो छ। अनि हाम्रो ग्रुपहरू त्यहाँ पुगिसके र मेरो केही साथीहरूले त्यहाँ टेन्ट टाङ्दै हुनुहुन्छ। म चाहिँ अलिक पछाडि आएको, यहाँ भिडियो बनाउँदा बनाउँदा के गर्दा अलि लेट भएँ। के गर्ने हजुर, भिडियो नबनाए पनि सकिन्न, यति राम्रो ठाउँहरू छ। भिडियो त बनाउनै पर्यो, तपाईँहरूलाई हेराउनै देखाउनै पर्यो। बेदिङ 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 आयो।
के छ भन न? जाडो छ, गाह्रो छ, के गर्नु?
Welcome to Nagaun, ना भिलेज हो। छोरोल्पा अथवा टासी लाप्चा ट्रेकिङ आउँदा चाहिँ यो चाहिँ लास्ट भिलेज हो। यहाँ पनि केही लजहरू छन्, मेरो विचारमा 4-5 वटा लजहरू छ। यहाँ बसेर चाहिँ हामी छोरोल्पा घुमेर फर्किन सक्छौँ। अहिले चाहिँ हामी डिसेम्बरमा आएका छौँ। डिसेम्बर चाहिँ अब अलमोस्ट कोल्ड सिजन हो। अहिले नाइटमा टेम्परेचर चाहिँ लगभग -25 अराउन्ड चाहिँ यहाँ हुने गर्छ, हुँदो रहेछ। र स्टिल स्नो परेको छैन, हिउँ परेको छैन। हिउँ पर्ने सम्भावना पनि देखिन्छ स्काईमा। हेर्नुहोस्, अलिकति वेदरहरू चेन्ज हुँदैछ। म स्काई पनि देखाउँछु तपाईँहरूलाई। यति राम्रो ठाउँ छ। अब केही समय पछाडि यहाँ स्नो फल हुन्छ। स्नो फल भएपछि चाहिँ यहाँको जनजीवन अलिक गाह्रो पर्छ। हुन त यहाँको मान्छे विन्टर छल्नको लागि सबै काठमाडौँतिर गइसक्नु भएको छ। र केही मान्छेहरू चाहिँ गाउँ रुनको लागि बसिरहनु भएको छ। उहाँहरू पनि हिउँ परेपछि गइहाल्नुहुन्छ। छोरोल्पा लेक चाहिँ ऊ यहाँनिर पर्छ है।
चिउरा खानै छैन हाम्रो।
चिउरा हो, चिउरा।
मालिकहरू। यो भोटो बसेर खुवाइछ।
अब यो
ए
मेरो नम्डु, ओइ नम्डु, नम्डु, मेरो फोन ल्याउ न, फोन ल्याउ न। नउठाउने।
पुरै आइस भएको छ पानी हाम्रो किचनमा। ओइ के हो यार, पुरै करेन्ट आउँछ भाँडातिर, पुरै करेन्ट आउने। ब्रेकफास्टमा रेडी छ, रेडी लन्चन मिट, चिज, ब्रेड होइन।
डालीमा फुल्छ भमरा डुल्छ, यो मनले भन्छ लगाइहालौँ माया नि लैलै जुनीभर हुन्छ। लगाइहालौँ माया नि लैलै जुनीभर हुन्छ। बिना यो कङकङ, बिना यो कङकङ, ए कान्छी घुम्न जाउँ लै मलाया हङकङ। ए कान्छी घुम्न जाउँ लै मलाया हङकङ। ए कान्छी घुम्न जाउँ लै मलाया हङकङ।
यो चाहिँ हाम्रो जोगी भाइ। हामी चाहिँ अहिले छोरोल्पा ताल जाँदैछौँ।
Thai fly noodle and with Thai sweet, a lot of fruit. So it make me go forward.
Okay.
Go forward for Thai food. Make you healthy from Thai food. Yes. That's good.
रमाइलो छ है।
भोक लाग्यो।
भोक लाग्यो?
भोक लाग्यो।
Oh!
ले।
We are here.
Oh, yeah, we are here.
Oh,
Finally अहिले हामी चाहिँ छोरोल्पा लेकमा आइपुगेका छौँ। छोरोल्पा लेक यस्तो छ। छोरोल्पा लेक ऊ त्यो कुना चाहिँ टासीलाप्चा पास, टासीलाप्चा पास जाने हो। दोर्जे, दोर्जे, त्यो हिमालको नाम भनिदे त। दोर्जेले भनेको त्यो हिमालको नाम फाप्चेर्मो। अनि सबैले भन्छ नि त छोरोल्पा ताल फुट्छ, तामाकोसीलाई डेन्जर हुन्छ भन्छ। ताल फुट्ने एरिया चाहिँ यही हो, तर अहिले चाहिँ धेरै सेफ छ। अहिले यहाँ प्रोजेक्ट गरेर यो तालको पानी फ्याँक्ने काम भइरहेको थियो पहिला पहिला। यहाँबाट चाहिँ हो, यहाँबाट।
साइरन पनि यहाँ बनाइदिएको छ प्रोजेक्टले। त्यो माथि तालको कुनामा ग्लेसियर हो, फाप्चरमा हिमालबाट आएको ग्लेसियर हो यो चाहिँ। एरिया यस्तो छ यसको दुई साइडमै। केही समय अगाडि फुट्छ भनेर धेरै हल्ला गर्थे। त्यसको अलावा ताललाई सुरक्षित राख्न चाहिँ यो ड्याम बनाइएको छ। पानी ओभरफ्लो भयो भने यहाँबाट छिर्ने, यहाँबाट पास हुने बनाइएको छ यो चाहिँ ड्याम जस्तै। यो चाहिँ साइरनको स्टेसन। माथि कुण्ड छ होइन,